साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मैले आफ्नो मोबाइलमा ग्यालरीमा गएर देखाउँछु। यहाँनिर यो नागरिकताको ब्याक साइड रहेको छ, त्यसपछि यहाँनिर अर्को फोटो यो नागरिकताको फ्रन्ट साइड रहेको छ। अब हामीले यो दुईवटै फ्रन्ट साइड र ब्याक साइडलाई एउटै बनाउनु पर्नेछ, अर्थात् यहाँनिर देख्न सक्नुहुन्छ यसरी एउटै पेजमा मिलाएर राख्नुपर्नेछ। र यो चाहिँ मोबाइलबाटै कसरी बनाउन सकिन्छ यो भिडियोमा गरेर देखाउन गइरहेको छु। अब त्यसो भए कसरी बनाउने त यहाँनिर गरेर हेरौँ। सबैभन्दा पहिला आफ्नो मोबाइलमा नोटमा जानुहोला। यहाँनिर तपाईँको मोबाइलमा पनि हुन्छ, यसरी मेरो यहाँनिर यो स्यामसुङ नोट्स भनेर देखाएको छ। यसै गरी तपाईँहरू पनि आफ्नो नोट्स भन्ने एपमा जानुहोला। यसरी नोटमा गइसकेपछि यहाँनिर यसरी देखाउँछ। यहाँनिर एउटा न्यू क्रिएट गर्नु पर्यो। यहाँनिर यसरी यो पेनको साइन देखाइरहेको छ, यसमा क्लिक गर्नुहोला अथवा न्यू भनेर तपाईँले नयाँ खोल्नुहोला। अब त्यसपछि यसरी देखाउँछ, तपाईँले यहाँनिर टेक्स्टहरू टाइप गर्न सक्नुहुन्छ, तर हामीले टेक्स्ट टाइप गर्ने होइन। यहाँनिर हामीले के गर्नुपर्ने त, दुईवटा फोटोलाई एउटै बनाएर राख्नुपर्ने छ। अब त्यसको लागि यहाँनिर फोटो ल्याउनु पर्यो। फोटो कसरी ल्याउने, यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ यो एट्याच फाइलको यसरी सिम्बोल देखाइरहेको छ, यसमा क्लिक गर्ने। त्यसपछि अब यहाँनिर यसरी देखाउँछ, हामीले यहाँ के ल्याउनु पर्ने त, इमेज हो नि त। यहाँनिर इमेजमा क्लिक गर्ने। अब त्यसपछि कहाँबाट ल्याउने यहाँनिर सेलेक्ट गर्नको लागि दिन्छ। जस्तै मेरो ग्यालरीबाट ल्याउनु पर्ने छ। ग्यालरीमा तपाईँको कुन फोल्डरमा छ यसरी सेलेक्ट गर्नुहोस्। जस्तै मेरो यहाँनिर यसरी रहेको छ, यो फ्रन्ट साइडलाई लिएँ मैले, डन गर्छु। अब यो आइसकेको छ। अब देख्न सक्नुहुन्छ यसरी देखाइरहेको छ। यसलाई यहाँनिरबाट यसरी ठुलो बनाउन सक्नुहुन्छ, तपाईँलाई कत्रो आवश्यक पर्छ आवश्यकता अनुसार बनाउनु होला। यो भयो, यो चाहिँ नागरिकताको अगाडिको भाग हामीले यहाँनिर राखेका छौँ। अब यसको तलपट्टि पछाडिको भाग राख्नु पर्यो। के गर्ने, फेरि यो एट्याच फाइलको यो सिम्बोलमा क्लिक गर्ने, त्यसपछि इमेजमा क्लिक गर्ने र आफ्नो फोटो भएको ठाउँसम्म जाने। ग्यालरीमा मेरो यो डाउनलोडमा छ, ब्याक साइडलाई सेलेक्ट गरेर डन गर्छु। अब यहाँनिर यसरी यो तलपट्टि देखाइरहेको छ। अब यसलाई फेरि ठुलो बनाउनुहोस् यसरी। ल, आफ्नो आवश्यकता अनुसार तपाईँले साइज मिलाउनु होला। यो भयो। अब यति गरिसकेपछि यो दुईवटै हामीले यहाँनिर एउटै पेजमा राखिसक्यौँ। अब यसलाई सेभ गर्नको लागि के गर्ने त, यदि तपाईँहरूकोमा इमेजमा सेभ गर्न मिल्ने अप्सन छैन भने तपाईँले यति गरिसकेपछि यसलाई स्क्रिनसट गर्नुहोस् र त्यसलाई तपाईँले आफ्नो मोबाइलमा सेभ गरेर राख्नुहोस्। जस्तै स्क्रिनसट नगरी यसलाई इमेजको रूपमा सेभ गर्न चाहनुहुन्छ भने यो माथिपट्टि थ्री डटमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर सेभ एज फाइल भनेको छ, यसमा क्लिक गर्ने। अब यहाँनिर केमा सेभ गर्ने त, हामीलाई इमेज फाइलमा गर्ने हो नि त, त्यसैले इमेज फाइलमा क्लिक गर्ने। अब यहाँनिर कहाँ सेभ गर्ने भनेर देखाउँछ। जस्तै मैले यतिकै डन गरिदिन्छु यहाँनिर। अब त्यसपछि यसरी नाम राख्नको लागि दिन्छ, एउटा नाम राख्नुहोला र यसलाई सेभ गर्नुहोला। यति गरेपछि चाहिँ यो चाहिँ हाम्रो मोबाइलमा इमेज बनेर सेभ भइसकेको छ। जस्तै अब यहाँनिर ग्यालरीमा जाउँ, यहाँनिर रिसेन्टमा देख्न सक्नुहुन्छ मैले भर्खर बनाएको यसरी सेभ भइसकेको छ, दुईवटा एउटै पेजमा आएको छ। यदि तपाईँहरूको चाहिँ यसरी सेभ गर्ने अप्सन छैन, अब तपाईँले यसलाई स्क्रिनसट गरेर सेभ गर्न सक्नुहुन्छ। कसरी गर्ने त, सबैभन्दा पहिला यसरी यो दुईवटा नागरिकताको अगाडि र पछाडिको भाग राखिसकेपछि अब यहाँनिर आफ्नो मोबाइलमा चाहिँ स्क्रिनसट गर्नुहोला। जस्तै म गर्छु। अब यो चाहिँ मैले स्क्रिनसट गरेँ। अब हाम्रो ग्यालरीमा गएर बस्छ। यहाँनिर ग्यालरीमा जाउँ। जस्तै यहाँनिर स्क्रिनसटमा छ। अब यहाँनिर यो स्क्रिनसटमा यसरी क्लिक गरौँ, यो भयो। यसमा यो तलपट्टिको पनि देखाइरहेको छ भने अब यहाँनिर यसलाई क्रप गरिदिने। जस्तै एडिटमा गएँ म। अब त्यसपछि यसलाई आफ्नो आवश्यकता अनुसार ल क्रप गरिदिनुहोस् यसरी, त्यसपछि सेभ गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यो नागरिकताको अगाडि र पछाडिको भाग चाहिँ एउटैमा आइसकेको छ। यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि सजिलैसँग आफ्नो नागरिकताको अगाडिको र पछाडिको भागलाई एउटै पेजमा बनाएर मर्ज गरेर राख्न सक्नुहुन्छ र यो काम चाहिँ तपाईँले आफ्नो मोबाइलबाटै सजिलैसँग गर्न सक्नुहुन्छ।